नेपाल नेत्रज्योति संघद्वारा भैरहवामा सञ्चालित लुम्बिनी नेत्रविज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर श्री रण अम्बिका शाह आँखा अस्पतालको शल्यक्रिया कक्षको भवन निर्माणको ठेक्का प्रक्रियामा करिब 5 करोड रुपैयाँ आर्थिक चलखेल भएको आरोप लागेको छ। टेन्डर हालेका 14 कम्पनीलाई पन्छाएर मिलेमतोमा आफू निकटका व्यवसायीको ठेक्का स्वीकृत गर्न लागेको भन्दै लुम्बिनी निर्माण व्यवसायी संघ रुपन्देही प्रतिवादमा उत्रिएको छ। यस विषयमा निर्माण व्यवसायी अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बुटोल कार्यालयमा उजुरी लिएर पुगेका छन्। वैशाख 21 गते बुटोलमा पत्रकार सम्मेलन गरेर निर्माण व्यवसायीले गैर सरकारी संस्थाबाट सञ्चालित अस्पतालको ठेक्का प्रक्रियामा 5 करोड बढी रकम अपचलन गर्न मिलेमतो गरिएको दावी गरेका छन्। 17वटा बोलपत्र परेकोमा अस्पतालले 14वटा कम्पनीको प्राविधिक प्रस्ताव अस्वीकृत गरेको थियो। 3वटाको मात्रै बोलपत्र स्वीकृत गरेर त्यसमध्ये नवसृजनशील कन्स्ट्रक्सन प्राइभेट लिमिटेड काठमाडौँलाई भ्याट सहित 22 करोड 10 लाख रुपैयाँमा आशय पत्र दिएको व्यवसायीको आरोप छ। यसबारे निर्माण व्यवसायीले सत्य तथ्य बाहिर ल्याउन समेत माग गरेका छन्।
रु 22,29,10,097 रुपियाँ 91 पैसामा बोलपत्र स्वीकृत गरिएकोले सो कार्य मिलेमतो आफू अनुकूलको निर्माण कम्पनीको सेटिङ गरेको देखिन्छ।
हामीले बिड गरेको चाहिँ तपाईँको टेन्डरहरू हामीलाई चाहिँ तपाईँको यो कारणले त फालिस, यो कारणले तेरो फेल भयो भन्ने खालको चाहिँ आधिकारिक र चाहिँ जेन्युन तपाईँको चाहिँ उत्तर त हामीलाई चाहियो नि त।
14वटाको प्रस्ताव अस्वीकृत गर्दा Kabindra Nirman Sewa private limited Kirtipur, MPA construction and builders private limited Kathmandu र नवसृजनशीलको स्वीकृत भएको थियो। यी तीन कम्पनीका सञ्चालक एक अर्का नातेदार रहेको र मिलेमतो गरेको आरोप लगाइएको छ। निर्माण व्यवसायीका अनुसार अस्वीकृत भएका मध्येका एनबी कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले 17 करोड, बाबुल कन्स्ट्रक्सन प्राइभेट लिमिटेडले 17 करोड 50 लाख रकममा भवन निर्माण गर्न प्रस्ताव हालेका थिए। तर अस्पताल प्रशासनले भ्याट सहित 22 करोड 10 लाख रुपैयाँको प्रस्ताव हालेको नवसृजनशीलको बोलपत्र स्वीकृत गरी आशय पत्र दिएको छ। ठेक्का प्रक्रियामा सबैभन्दा कम रकम प्रस्ताव हाल्नेको बोलपत्र स्वीकृत हुनुपर्नेमा बढी हाल्नेको स्वीकृत भएपछि व्यवसायीले विरोध गरेका हुन्। तर अस्पताल प्रशासनले भने व्यवसायीको आरोपको खण्डन गरेको छ। अनुभव, कागजात, बैंक भाउचर र कम्पनी अध्यावधिक समेत नभएका कम्पनीलाई अस्वीकृत गरिएको अस्पताल र परामर्शदाताको दावी छ।
अब हामीले त्यो कागजात यहाँ नआएको खण्डमा उहाँहरूको चाहिँ पर्फर्मेन्स के छ थाहा हुँदैन। त्यो कागजातहरू छ छैनन् भन्नको लागि चाहिँ इभ्यालुएसन समिति हुन्छ एउटा। त्यो समितिले सबै इभ्यालुएसन गरिसकेपछि त्यसमा चाहिँ हामीले एउटा चेकलिस्ट बनाएका हुन्छौँ। त्यो चेकलिस्टबाट यो कागजातदेखि लिएर सम्पूर्ण उहाँको पर्फर्मेन्स, उहाँको चाहिँ बेस्ट पर्फर्मेन्स 10 इयर्समा यो सबै हामीले गर्दै जाँदाखेरि चाहिँ कुनै पनि क्राइटेरियामा उहाँले मिट गर्न सक्नु भएन भने कुनै त्यो मध्येको उहाँहरूलाई चाहिँ हामीले प्राविधिक रूपमा सफल मान्नु मिल्दैन।
इभ्यालुएसन क्राइटेरियामा राखेर सम्पूर्ण दर्ता हुन आएका टेन्डरहरूलाई त्यही इभ्यालुएसन क्राइटेरियाको आधारमा स्वीकृत तथा अस्वीकृतको लागि छनौट भएका बोलपत्रदाताहरूलाई हामीले आशय पत्रद्वारा उहाँहरूलाई सम्पूर्णलाई जानकारी पनि गराइसकेका छौँ। ती आशय पत्र अनुसार उहाँहरूको चित्त बुझ्दो अथवा नबुझ्ने सबैलाई 7 दिनको समय अवधि राखेर सबै असफल हुनुका कारणहरू विस्तृत रूपमा उहाँहरूले मागेको जवाब पनि हामीले दुईजनालाई दियौँ पनि र बाँकी कुनै दाताहरूले त्यस्तो कुनै गुनासोहरू राख्नु भएको छैन।
तर 2 करोड भन्दा माथिका ठेक्का प्रस्तावमा अनलाइन बिलिङ गरी प्रस्ताव लिनुपर्नेमा त्यसो नगरी हार्ड कपी नै माग्नुले आर्थिक चलखेल भएको प्रमाणित हुने व्यवसायीको आरोप छ। तर अस्पतालले भने गैर सरकारी संस्था भएको र नेत्रज्योति संघको विधानअनुसार चल्ने भएकोले नियम सङ्गत नै भएको दावी गरेको छ। अस्पतालले गत चैत्र 16मा बोलपत्र आह्वान गरेको थियो। त्यसपछि 17वटा कम्पनीले प्रस्ताव पेश गरेका थिए। तर प्राविधिक रूपमा योग्य नभएको भन्दै 14वटा कम्पनी प्रस्ताव अस्वीकृत गरी 3वटालाई छनौट गरेर जेठ 4 गते बोलपत्रको प्राविधिक प्रस्तावको आशय स्वीकृतिका लागि सूचना निकालिएको थियो। जेठ 11 गते प्राविधिक प्रस्ताव स्वीकृत 3वटा कम्पनीको आर्थिक प्रस्ताव खोलेर सबैभन्दा कम रकम कबोल गर्ने कम्पनीको जेठ 18 गते सूचना प्रकाशन गरिएको थियो।
न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।